है, म पढ्नेछु यहाँनिर, 100 वटा के पाठ गर्नेछु, अनि त्यसपछि तपाईँहरू खडा हुन सक्नुहुन्छ बादमा। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। हालेलुया। आज परमेश्वरले तपाईँले हामीलाई भन्नुहुँदैछ है, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र खर्कका भेडाहरू हौँ। आमेन, आमेन, हालेलुया। आउनुहोस्, हामी सुरुको प्रार्थना सहित हामी हरेक जसले परमेश्वरले आज तपाईँले हामीलाई आज भन्नुहुँदैछ कि आज हामी आत्मा अनि सत्यतामा रहेर आराधना, स्तुति, प्रशंसा गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। आउनुहोस् न, हामी आफ्नो स्थानमा खडा हौँ न। आउनुहोस् न, हामी यस गरी प्रभुलाई आदर गरौँ न। जतिजना सक्नुहुन्छ उहाँहरू खडा हुन सक्नुहुन्छ, जतिजना सक्नुहुँदैन तपाईँहरू आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। हालेलुया। हो, तपाईँहरूलाई अगाडि आएर आफ्नो पितासँग म समर्पित हुन्छु भन्ने लाग्छ भने तपाईँहरू अगाडि आएर हो प्रभुको निम्ति महिमा गर्न सक्नुहुन्छ। हिरामा स्याखान्दाराबा। हो, यस गरी हामी सोच्ने छैनौँ। इस वक्त हम लोग नहीं सोचेंगे कि मैं कहाँ हूँ, मेरा सामने कौन है, मेरे आगे कौन है, मेरा पीछे कौन है। ओ, इस वक्त केवल हम पिता के आगे जा रहे हैं। ओ, पिता के आगे जा रहे हैं। रीमा से के रे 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 रीमा मा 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 शे। यीशु, hallelujah, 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 hallelujah. पवित्र आत्मा प्रभु, हीरा मामा शेंदराबा, आत्मा में रहिए, आत्मा में रहिए, आत्मा में तैयारी हो, तैयार हो जाइए, तैयार हो जाइए, तैयार हो जाइए। पवित्र आत्मा प्रभु, ओ हालेलुया। पिता, हामी धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरलाई। तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। तपाईँ राजाका राजा हुनुहुन्छ, तपाईँ प्रभुका प्रभु हुनुहुन्छ, तपाईँ सत्यका परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जीवनको बागडोरलाई सम्हाल्ने पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। ओ प्रभु, तपाईँ कति असल परमेश्वर आज हाम्रो माझमा हुनुहुन्छ प्रभु। हामी धन्यवाद चढाउँछौँ तपाईँ पवित्र आत्मालाई। येशू, येशू, हालेलुया। ओ रिमा मा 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 रिमा मा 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 रिमा से के रे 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 रिमा मा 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 शे। येशू, पवित्र आत्मा, तपाईँलाई स्वागत गर्छौँ। आउनुहोस् न, जोरदार तालीका साथ हमारे प्रभु का स्वागत करते हैं। हालेलुया। ओ रिमा मा मा शे। Thank you, Lord. प्रभु, तपाईँको उपस्थितिको निम्ति हामी धन्यवाद चढाउँदछौँ प्रभु। हामी तपाईँलाई स्वागत गर्छौँ, स्वागत गर्छौँ। हालेलुया, हालेलुया, हालेलुया प्रभु। हालेलुया येशू। येशू।
गर्न तपाईँलाई
येशू।
आराधना। म रोकिँदिनँ गर्न तपाईँलाई आराधना।
आप सब लोग आत्मा में रहिए।
आराधना।
अपने आँख को बंद करें।
आराधना, आराधना, आराधना येशूलाई।
ओ, प्रभु में समर्पित हो जाए।
आराधना, आराधना, आराधना येशूलाई।
येशूलाई।
कसरी म छु
येशू। Thank you, Lord. Thank you, Jesus.
येशू तपाईँको महिनालाई सम्झी।
येशू।
कसरी म छु येशू तपाईँको महिनालाई
आप लोग आत्मा में रहिए। यीशु प्रभु का आदर करें।
रोकिदिन।
प्रभु हमारे सामने है, प्रभु हमारे बीच में है।
आराधना रोकिदिन गर्न तपाईँलाई आराधना, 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 येशूलाई
केवल येशूलाई।
आराधना,
आउनुहोस् न, हामी सबैजना आफ्नो मुख खोलेर भनौँ न।
अपना मुंह को खोलिए। केवल येशूलाई।
तपाईँ सर्वशक्तिमान तपाईँ प्रभु, तपाईँ जीवित परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ सुन्दर उपस्थितिको लागि तपाईँलाई धन्यवाद दिँदछु प्रभु।
येशूलाई।
यस प्रभु, हामी हरेकलाई तपाईँ लोभ्नुहोस् प्रभु, हामी हरेकलाई तपाईँ छुनुहोस् प्रभु, धन्यवाद छ।
येशूलाई।
धन्यवाद छ। आउनुहोस् न, हामी सबैजना आफ्नो मुख खोलेर परमेश्वरसित बोलौँ। हाम्रो हृदयमा भएको हरेक दुःख, पीडा, कष्ट परमेश्वरको अगाडि लगेर राखौँ न। संसारमा हामीलाई प्रभु हरेक नराम्रो सोच विचारले दिन्छ होला प्रभु, तर तपाईँले हामीलाई प्रभु शान्ति दिनुहुन्छ, धैर्य दिनुहुन्छ प्रभु।
येशूलाई।
यस संसारमा कसरी बस्नुपर्ने त्यो सिकाउनुहुन्छ। ओ र बाबा बाबा सेखेरे रिखन्दरियालामा चाहिँ यस प्रभु धन्यवाद छ प्रभु। हामीमा भएको हरेक भुल गल्ती अगाडिमा परमेश्वर क्षमा गर्नुहोस् प्रभु। ओ रिमा मामा मामा सेखेरे रिखन्दरियालामा चाहिँ र बाबा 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 मामा सेखेरे ओ र बाबा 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 सेखेरे। हामी हरेकको जीवनमा तपाईँ छुटकारा गर्नुहोस् प्रभु, धन्यवाद छ प्रभु। हामीलाई तपाईँले येशू ख्रीष्टको शक्तिमा प्रभु उकालो गर्नुहोस्। ओ र बाबा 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 सेखेरे यस प्रभु, तपाईँ जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। हामी हरेकलाई प्रभु हरेक बन्धनबाट छुटकारा चङ्गाई गर्नुहोस्, धन्यवाद छ। ओ र बाबा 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 सेखेरे रिखन्दरियालामा चाहिँ यस प्रभु, ओ रिखारा बाबा बाबा चाहिँ यस प्रभु, हामी ठुला नम्र पार्छ प्रभु।
येशू, येशू, प्रभु
हामीलाई क्षमा गर्नु प्रभु।
परमेश्वर, ताली बजाउनुहोस्।
क्षमा गर्नु। ओ र बाबा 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 सेखेरे रिखन्दरियालामा चाहिँ ओ र बाबा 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 सेखेरे रिखारा बाबा चाहिँ रिखन्दरियालामा yes प्रभु, तपाईँको उपस्थिति प्रभु हामी हरेकलाई भर्नुहोस् प्रभु, हामी हरेकको चोटलाई भर्नुहोस् प्रभु, धन्यवाद छ।
ताली के साथ प्रभुको आदर करे, ताली के साथ। हालेलुया। Thank you, Lord. Pray.
येशू प्रभु, हाम्रो जीवनबाट चाहिँ प्रभु केवल तपाईँको प्रशंसा महिमा र प्रभु आदर भएको धन्यवाद छ प्रभु। हामीलाई प्रभु असल मार्गमा तपाईँ डोर्याउनुहोस् प्रभु, धन्यवाद छ प्रभु। हाम्रो प्रभु इच्छा अनुसार होइन, तर केवल तपाईँको इच्छा हाम्रो जीवनमा पुरा भएको होस्। ओ रिमा मामा सेखेरे रिखन्दरियालामा से यस प्रभु, तपाईँ जिउँदो परमेश्वर, धन्यवाद छ।
नयाँ भएर तपाईँको राज्य आउनेछ।
ओ रिखन्दरियालामा से यस प्रभु,
परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँलाई कोटि कोटि
Thank you, Lord.
हामी हरेकलाई तपाईँले छुनुहोस् प्रभु।
धन्यवाद छ।
Hallelujah. धन्यवाद छ पवित्र आत्मा प्रभु, तपाईँको उपस्थितिको निम्ति प्रभु हामी धन्यवाद चढाउँछौँ। आउनुहोस् न, हामी त्यो ताली बजाउन कन्जुस नगरौँ न।
येशू, तपाईँ
हाम्रो प्रभु हाम्रो अगाडि हुनुहुन्छ, हाम्रो प्रभु हाम्रो माझमा हुनुहुन्छ। पवित्र आत्मा प्रभु, त्यो अभिषेकले प्रभुले बगाउनु हुँदैछ।
तपाईँको अभिषेकले हामीलाई भर्नुहोस् प्रभु।
येशू,
येशू, हामीहरू जीवनमा तपाईँ असल कार्य गर्नुहोस् प्रभु।
छुनुहोस् प्रभु, छुनुहोस्, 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 छुनुहोस्।
येशू,
अभिषेक, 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 येशू प्रभु, प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। आज प्रभु जतिजना यहाँ हुनुहुन्छ प्रभु, अब प्रभुले भन्नुहुँदैछ, आज हामी सबैजना रोगले दबिरहेको छौँ। आज शारीरिक रोग छैन होला, तर त्यो आत्माको रोगले दबिरहेको छौँ, आत्मामा प्यारालाइज भइरहेको छौँ। त्यसै कारणले आज हामी प्रभुमा समर्पित जीवन जिउन सकिरहेको छैनौँ। हामी आत्मामा जागृतिको साथमा प्रभुमा अघि बढ्नको निम्ति प्रभुले आह्वान गर्नुहुँदैछ। तपाईँहरू पल पल आफ्नो सोचाइ विचारमा परिवर्तन नगर्नुहोस्। ओ, प्रभुमा निर्णय गरेर अब पश्चातापको साथमा प्रभुमा फर्किनुपर्ने समय आइरहेको छ। ओ,
हालेलुया।
पवित्र आत्मा प्रभु, हामी धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ, आइए ना, अपने परमेश्वर में रमाते हैं। पवित्र आत्मा हमारे बीच में है। आप लोग दिल से आप लोग स्वतंत्र होके प्रभु में नाचिए, गाइए। आप लोग जकड़े हो। यीशु। ओ, हालेलुया। यीशु। आप लोग भवन में हो, बाहर के बात को मत सोचिए, इस वक्त आप प्रभु के आगे हो।
पवित्र, पवित्र, महिमाको राजा, ईश्वरको पुत्र येशूलाई स्तुति, पवित्र आत्मालाई महिमा, सारा वैभवको योग्य येशू, सर्वोच्च पवित्र प्रभुलाई प्रशंसा, स्वर्ग पृथ्वीको सृष्टिकर्ता, पवित्र, पवित्र, महिमाको राजा, ईश्वरको पुत्र येशूलाई स्तुति, पवित्र आत्मालाई महिमा, सारा वैभवको योग्य येशू।
येशू। येशू, येशू, धन्यवाद छ परमेश्वर पिता प्रभु तपाईँलाई।
ओ प्रभु, हामी धन्यवाद चढाउँछौँ प्रभु तपाईँलाई। ओ तपाईँ परमेश्वर, तपाईँ पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो अगाडि हुनुहुन्छ प्रभु। ओ यस लर्ड, प्रभु तपाईँ हाम्रो अगाडि हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। ओ येशू, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु यस घडी। Thank you Jesus. आउनुहोस् न, हामी केही समयको लागि शान्त बसौँ न यो समय। आउनुहोस् न, हामी शान्त बसौँ न यस घडी, किनभने आज हामी परमेश्वरको आवाजलाई हामी गुमाइरहेको छौँ धेरैजनाले यहाँनिर। आज आत्मामा हामी हुँदै गर्दाखेरि नि हाम्रो दायाँ देब्रा के हुँदैछ? जब हम लोग आत्मा में रहेंगे ना, हम लोग को ये एहसास नहीं होता है कि आगे क्या हो रहा है, पीछे क्या हो रहा है, लेकिन हम सब लोग आत्मा में रहना आवश्यक है, क्योंकि प्रभु का वचन ये कहता है, जहाँ दो या तीन लोग मेरे नाम में होता है, मैं तुम्हारे बीच में होता हूँ। प्रभु का वचन ये कहता है, परमेश्वरको वचनले भन्दछ, जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छ, म तिमीहरूको माझमा हुनेछु भन्नुभएको छ। हो, आउनुहोस् न, हाम्रो परमेश्वरलाई जोरदार तालीको साथमा स्वागत गरौँ न। प्रभुले भन्नुहुँदैछ वचनद्वारा कि म तिमीहरूको माझमा छु भनेर भन्नुहुँदैछ। प्रभु हाम्रो माझमा हुनुहुन्छ, वचन सत्य छ, जिउँदो छ। पवित्र आत्मा, हामी धन्यवाद दिन्छौँ। आफ्नो आवाजलाई बढाउनुहोस्, प्रभुलाई तपाईँहरू मुख खोलेर धन्यवाद भन्नुहोस्। ओ रिमा से आउनुहोस् न, प्रभु हामीसँग बोल्न चाहनुहुन्छ, परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। बोल्नुहोस् न, त्यो मनको कुरा प्रभुले भन्नुहुँदैछ। मुख खोलेर बोल्नुहोस्, त्यो आवाजलाई सुन्न चाहन्छु। यस घडी पवित्र आत्माले तपाईँको हृदयको वेदनालाई सुन्न चाहनुहुन्छ, त्यो वेदनालाई लिन चाहनुहुन्छ। रिमा मासे नरमा शाखा लाबा लाबा लाबा। पवित्र आत्मा प्रभु, त्यो जक्रेको हृदयलाई हामी येशूको नाउँमा हामी चुक्राउँदछौँ। रिमा शाखा लाबा लाबा लाबा, रिमा मामा मासे लाबा शाखा लाबा। प्रभु, हामी धन्यवाद चढाउँछौँ प्रभु। जसरी तपाईँ पवित्र आत्माले आज हरेक त्यो इस्राएलीहरूलाई त्यो पापको दासत्वबाट निकाल्नुभयो प्रभु, आज हामी एक एकलाई निकाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी धन्यवाद चढाउँदछौँ प्रभु। जसरी तपाईँ परमेश्वरले हन्नाको हृदयको वेदनालाई बुझ्नुभयो, हन्नाको प्रार्थनालाई सुन्नुभयो, यहाँ धेरैजना त्यो वेदनामा छन् प्रभु, हृदयको जुन पीडा अनि कष्टमा छन् प्रभु, एक एकको हृदयको वेदना अनि कष्टलाई बुझ्ने परमेश्वर तपाईँ हाम्रो माझमा हुनुहुन्छ। ओ तपाईँहरू आत्मामा बोल्नुहोस्, पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ। आफ्नो हातलाई प्रभुले तपाईँहरूको शिरमा राख्नुहुँदैछ। ओ रिमा मामा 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 रिमा मामा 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 से रिमा रिमा मामा मामा से।
हरेकलाई प्रार्थना सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ, पवित्र आत्मा। सबैलाई विजय दिने परमेश्वर तपाईँ हुनुहुन्छ। केवल तपाईँमा विजय छ पवित्र परमेश्वर। तपाईँ मुक्तिदाता, शान्तिदाता परमेश्वर तपाईँ हुनुहुन्छ। पहिला परमेश्वर, तपाईँको हरेकको जीवनमा प्रभु ज्योतिको काम गर्नुहोस् पवित्र परमेश्वर। हरेकजना पवित्र आत्मा प्रभु, तपाईँको ज्योतिको बाटोमा हिँड्न सकेको होस् पिता। हरेकलाई आशिष, अनुग्रह अनि अभिषेकले भर्नुहोस् पिता। म प्रार्थना गर्छु पवित्र आत्मा, जो जो यहाँ आएका छैन प्रभु, हरेकलाई ल्याउनुहोस् पिता परमेश्वर। तपाईँको भवनमा ल्याउने परमेश्वर तपाईँ हुनुहुन्छ पवित्र आत्मा। हरेकलाई पश्चातापीको साथ पवित्र परमेश्वर तपाईँमा आउनेछ प्रभु। हालेलुया पिता परमेश्वरमा हरेकलाई पवित्र आत्मा प्रभु, हृदयमा बोल्नुहोस् पिता परमेश्वर।
धन्यवाद छ प्रभु तपाईँलाई, धन्यवाद छ पिता तपाईँ परमेश्वरलाई।
हालेलुया।
पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। तपाईँ हाम्रो माझमा आउनुभयो प्रभु, हरेकलाई तपाईँले छुनुभएको छ प्रभु। हरेकको जीवनमा तपाईँले अलौकिक कार्य गर्नुभएको छ। हरेकको त्यो भित्रबाट बार बार गरेको प्रश्नको उत्तर प्रभुले दिनुभएको छ। परमेश्वर हरेक त्यो बाटोहरूलाई सोझो तुल्याउनु भएको छ। आज केवल पवित्र आत्माको आवाजलाई सुन्न भनेर प्रभुले आह्वान गर्नुहुँदैछ। हामी हजारौँको आवाजलाई सुन्छौँ, तर आज परमेश्वरको आवाजलाई हामी गुमाइरहेको हुन्छौँ। ओ पवित्र आत्मा प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। आज एक एकलाई तपाईँको आवाज सुन्ने तपाईँले बनाउनुहोस् प्रभु। एक एकलाई कम्प्लेन गर्ने होइन प्रभुलाई, केवल आज प्रश्न अनि कम्प्लेन गर्ने होइन, तर केवल तपाईँ अनि हामीले प्रभुलाई आत्मामा समर्पित भएर शब्दको धन्यवाद होइन, काम गरेर धन्यवाद दिने आज हामी बन्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया। पवित्र आत्मा प्रभु, धन्यवाद। प्रभुको वचन यही भन्दछ, काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो भन्नुभएको छ। येशू, आज हामी काम गरेर तपाईँलाई महिमा चढाउन सकौँ, काम गरेर हामी तपाईँलाई धन्यवाद चढाउन सकौँ। हो, सुसमाचारी जीवन, प्रार्थनाको जीवनको साथमा प्रभु, तपाईँको वचनको बाइबलमा जिएर कम्पको जीवनको साथमा अघि बढ्ने प्रभु, एक एक तपाईँले बनाउनुहोस् प्रभु। आज हामी हर समय आफ्नो घरमा पवित्र आत्माको, हो, त्यो वेदीलाई स्थापन गरेर, त्यो प्रभुको वेदीलाई स्थापित गरेर आज तपाईँले हामीले नम्रताको थोकहरूलाई चाहिँ आज आफ्नो परिवारबाट आज हामीले सुरु गर्नुपर्ने हुन्छ। नम्रता, प्रेम जहाँ छैन, तपाईँ अनि हाम्रोमा छैन भने आज साँच्चै तपाईँ हाम्रो जीवनमा काम हुँदैन। किनभने नम्रता, प्रेम हुन नदिने दियाबलसलाई चाहिँ अब तपाईँले हामीले फाल्नुपर्ने हुन्छ। आउनुहोस् न, हामी त्यो दुष्ट जसले आज हामीलाई जक्रिएको छ, जसले आज हाम्रो जीवनमा प्रभुमा आत्मामा अघि बढ्नमा रोकिरहेको छ, आज हरेक त्यो दुष्टको नियुक्तिलाई रोमी 16को 20को वचन अनुसार येशूको पाउतलीले हामी कुचल्दछौँ। अशान्तिको थोक, अनेकताको थोक, रोग बिमारी, आलस्य, निराशा, टाउको दुख्ने, खुट्टा दुख्ने, आज प्रभुमा रुकावट ल्याउने शरीरको अङ्गको रोगहरूलाई हामी येशूको नाउँमा जडबाट निकाल्दछौँ। अनि यसै गरी भजन सङ्ग्रह 140को 10को वचन अनुसार हामी आगोको गन्धकलाई हामी भस्म पार्दछौँ। पवित्र आत्मा प्रभु, केवल तपाईँको अभिषेक, केवल तपाईँको अभिषेकमा प्रभु तपाईँले अघि बढाउनुहोस्। हे पिता, हामी धन्यवाद चढाउँछौँ। यो समयको निम्ति हामी धन्यवाद चढाउँछौँ। यो समय हामी तपाईँमा समर्पित गर्छौँ प्रभु। हे पिता, धन्यवाद छ प्रभु। आज यसरी तपाईँ पवित्र आत्मा हाम्रो माझमा आउनुभयो प्रभु। यसरी तपाईँमा निकट हुने मौका दिनुभयो प्रभु। अनि तपाईँ परमेश्वरमा बोल्ने, तपाईँ परमेश्वरको निकट भई प्रभु तपाईँलाई धन्यवाद चढाउने मौका दिनुभयो प्रभु। हामी धन्यवाद चढाउँदछौँ प्रभु, हामी धन्यवाद चढाउँछौँ, किनभने यहाँ एक एकजनाप्रति तपाईँको अभिषेक अनि अनुग्रहले तपाईँले भरिसक्नु भएको छ। उहाँहरूद्वारा प्रभु, जब यो भवनबाट उहाँहरू जान्छ नि प्रभु, आज त्यो खाली गाग्रो जस्तो भएर होइन, कुनै हावाको झोकले त्यो गाग्रोलाई लडाउने भएर होइन, त्यो गाग्रो भरिएर प्रभु आज आत्मामा बलियो भएर जानेछ, ताकि त्यो अभिषेक चाहिँ उहाँहरूको परिवारमा जुन जुन जग्गामा उहाँहरू जानुहुन्छ, जुन घरमा बस्नुहुन्छ, त्यो अभिषेकद्वारा त्यो घरको परिवार, सन्तान, हस्बेन्ड, वाइफ जो हुनुहुन्छ, उहाँहरूको जीवनमा त्यो अभिषेकद्वारा छुटकारा भएको हामी अघि बढाइ घोषणा गर्दछौँ येशूको नाममा। पवित्र आत्मा प्रभु, हामी धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरलाई यो समय दिनुभयो प्रभु। हामी यो समय हामी तपाईँमा समर्पित गर्छौँ प्रभु। धन्यवाद छ प्रभु। उपरान्त समयलाई तपाईँमा राख्दछौँ। आजको रहर सेवकाईलाई तपाईँमा राख्दछौँ प्रभु। अब लिड गर्नुहुने हाम्रो अगुवा लिडर केवल तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ पवित्र आत्मा पिता, तपाईँलाई धन्यवाद छ प्रभुजी। र यस घडी आउनुहोस् न, हामी सबैजनाले यस घडी हामी आत्माबाट प्रभुलाई हामी धन्यवाद भन्नेछौँ। जुन भाषा हाम्रो येशू ख्रीष्टले बोल्नुहुने भाषा थियो, आज तपाईँले हामीलाई प्रभुले त्यो भाषा दिनुभएको छ। जबदेखि येशू ख्रीष्ट बोल्न थाल्नुभयो, तबदेखि उहाँले बोल्नुभएको एउटा हिब्रू भाषा। आउनुहोस्, हामी त्यो हिब्रू भाषामा उहाँलाई हामी धन्यवाद भन्नेछौँ। इलोहिम तोदा रब्बा भनेर भन्नेछौँ। इलोहिम भनेको सर्वशक्तिमान परमेश्वर पिता, तोदा रब्बा भनेको तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भनेको हो है। आउनुहोस्, हामी यो समय सबैजना नचक्रौँ न पवित्र आत्मा बोल्ने त्यो भाषाको लागि हृदय खोलेर आफ्नो हातलाई माथि उचालौँ न सबैजनाले, अनि उचालेर भनौँ न एकसाथ हामी। आउनुहोस्, हामी इलोहिम तोदा रब्बा भनेर भन्नेछौँ। इलोहिम तोदा रब्बा। हामी सबैले मुख खोलौँ न। इलोहिम तोदा रब्बा। Thank you, Lord. Thank you, Jesus. Thank you for your presence. We love you, Lord. Thank you, Almighty. All glory to you, Lord Jesus. Thank you, पवित्र आत्मा पिता। तपाईँको उपस्थिति अनि तपाईँको यो छुवनको निम्ति हामी धन्यवाद चढाउँदछौँ। सारा आदर, भक्ति, मान, सम्मान अनि इज्जत सबै थोक तपाईँमा राख्दछौँ येशू प्रभुको नाउँमा। आमेन।
आमेन। जोरदार ताली परमेश्वर बाबालाई। हुन्छ, यो हामी भेटीमा जानेछौँ। भेटीको लागि भजन हाम्रो अनुग्रहले लिएर आइरहेको छ। हुन्छ, हामी भेटीमा जानेछौँ। महिमा।